जङ्गलमा कसैले पनि राजा हो भनेर घोषणा गर्नै पर्दैन। सिंहलाई कसैले सिंह चाहिँ जङ्गलको राजा हो भनेर कसैले घोषणा गरेको पनि होइन। गरी चितवन 2मा पनि रवि लामिछानेज्यूलाई नेता हो भनेर अरू कुनै नेताले भनिरहनै पर्दैन। तपाईहरूले आफ्नो मत दिनु भए मात्रै पनि यो घोषणा स्वयं हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको कोर ग्रुप भनेको चैतको यो चर्को घाममा हामीलाई विश्वास गरेर होस्टेमा हैसे गर्न आउने तपाई दाजुभाइहरू हो। मिटर ब्याजले आक्रान्त भएर काठमाडौँमा न्याय माग्न जाने बुवा आमाहरू हाम्रो कोर ग्रुप हो। गुलियो उखु खेती गर्दा पनि नुनिलो आँसु रुने किसानहरू हाम्रो कोर ग्रुप हो। 20,000का लागि आमाको काख छोडेर मरुभूमिमा पसिना बगाउने दाजुभाइ दिदीबहिनीहरू हाम्रो कोर ग्रुप हो। यी बाहेक सबै कोर ग्रुपका शाखाहरू नक्कली हुन्।
वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। त्यो उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछानेलाई उम्मेदवारको रूपमा अगाडि सारेको छ। आदरणीय जनसमुदायहरू, रवि लामिछाने एउटा आम व्यक्ति मात्रै होइन, रवि लामिछाने एउटा सिङ्गो संस्था हो जहाँ म जस्ता हजारौं लाखौं युवाहरू एकैपटक नेपालको समृद्धिको लागि एकजुट भएर अगाडि बढिरहेका छौँ र एकै स्वरमा भनिरहेका छौँ, नेपालमा परिवर्तन सम्भव छ र त्यो परिवर्तनको संवाहक हामी हौँ, राष्ट्रिय स्वतन्त्र पार्टी हो। जनसमुदायहरू, मलाई अब एउटा कथा जोड्न मन लाग्यो, मेरो कथा जोड्ने बानी छ। महाभारतको कथामा कुरुक्षेत्रको युद्धमा कौरवहरू र पाण्डवहरूको युद्ध भएको थियो, तपाईँहरूलाई पनि थाहा छ। त्यो युद्धमा कौरवहरूसँग शस्त्र अस्त्र, युद्ध गुरु भीष्म पितामह सबैजना हुनुहुन्थ्यो अनि पाण्डवहरूसँग श्रीकृष्ण हुनुहुन्थ्यो। त्यो माहौल हेर्दाखेरि यस्तो लाग्थ्यो कि यो जित निश्चय नै कौरवहरूको हुनेछ, तर जित पाण्डवहरूको भयो। किन? किनकि स्वयं भगवान श्रीकृष्ण पाण्डवहरूको साथमा हुनुहुन्थ्यो। जो सत्य छ उसैको जित पक्का छ। पाण्डवहरूले चरण स्पर्श गरेको भूमि हो चितवन। पाण्डवहरूले चरण स्पर्श गरेको यो भूमिमा देशैभरि परिवर्तनको घन्टी बजाउन सुरु गर्ने पुजारी भन्छु म, रवि लामिछाने स्वयं तपाईँहरूको सामु देशैभरि परिवर्तनको घन्टी बजाउनको लागि सुरु गर्ने त्यो परिवर्तनको संवाहक पुजारी स्वयं रवि लामिछाने तपाईँहरूले उम्मेदवारको रूपमा पाउनु भएको छ। त्यसैले मलाई विश्वास छ स्वयं रवि लामिछानेजीलाई तपाईँहरूले यसपटक पनि आफ्नो अमूल्य मत हालेर जिताउनुहुनेछ र त्यो जित तपाईँको आशा र भरोसाको पनि हुनेछ। आदरणीय जनसमुदायहरू, नेपालमा भएका विभिन्न परिवर्तनहरू, ती परिवर्तनहरूका साक्षी तपाईँहरू पनि हुनुभयो, म पनि भएँ। तर ती परिवर्तनहरूबाट आएका नतिजाहरू ती पनि हामीले देख्यौँ। 17 सालदेखिबाट आएका विभिन्न दलहरू र दलहरूले लिएर आएका परिवर्तनहरूको निचोड अब केवल राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै निभाउन सक्छ भन्ने कुरामा अब हामी विश्वस्त हुनुपर्छ। अस्ति भर्खर मात्रै तपाईँहरूले चितवन 2 को निर्वाचनमा पार्टी सभापति हाम्रो रवि लामिछानेज्यूलाई भारी मतान्तरले देशैभरि मध्ये सबैभन्दा ठुलो मतान्तर हुने गरी तपाईँहरूले मत हालेर जिताएर पठाउनु भयो। यो अकाट्य सत्य हो, कसैले पनि रवि लामिछानेले जितेको होइन भन्न सक्दैन। तर कानुनी उल्झनको बावजुदका कारण केही अप्ठ्यारोमा पर्यौँ हामी। एउटा भनाइ छ, अप्ठ्यारो परिस्थितिमा मान्छेको असली सामर्थ्यको पहिचान हुन्छ, मान्छेको असली क्षमताको बारेमा चाहिँ थाहा हुन्छ अरे। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको करिब करिब एक वर्ष पनि नपुग्दै हामीले यति धेरै अप्ठ्यारा परिस्थितिहरू झेल्यौँ कि, तर जतिसुकै अप्ठ्यारा परिस्थितिहरू झेले पनि दृढ विश्वासका साथ, एउटा अठोटका साथ हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। त्यही दृढ विश्वास, त्यही अठोटलाई लिएर उही व्यक्तिलाई आज तपाईँहरूको सामु राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि अब हुन गइरहेको उपनिर्वाचनमा मत दिनुस् भनेर तपाईहरूको सामु मत माग्न आएका छौँ। मत भनेको स्वच्छ मनले दान गर्ने चिज हो। कुनै पैसा या कुनै केही चिजमा बाँड्ने अथवा साटफेर गर्ने चिज होइन। स्वच्छ मनले जब तपाईहरूले दान गर्नुहुन्छ तब बल्ल तपाईहरूले पुण्य प्राप्ति गर्न सक्नुहुन्छ। यो स्वच्छ दानको उपयोग मलाई लाग्छ तपाईहरूले यसपटक फेरि घन्टी चुनाव चिन्हमा मतदान गरेर उपयोग गर्नुहुनेछ र देशलाई एउटा बाटो दिनको लागि, गति दिनको लागि मद्दत पुर्याउनु हुनेछ भन्ने कुरामा पनि म अपेक्षा राख्दछु। आदरणीय जनसमुदायहरू, फेरि एउटा किस्सा जोड्न मन लाग्यो। सिंहलाई जङ्गलमा कसैले पनि राजा हो भनेर घोषणा गर्नै पर्दैन। सिंहलाई कसैले सिंह चाहिँ जङ्गलको राजा हो भनेर कसैले घोषणा गरेको पनि होइन। नेपालको राजनीतिक परिवेशमा पनि र विशेष गरी चितवन 2 मा पनि रवि लामिछानेज्यूलाई नेता हो भनेर अरू कुनै नेताले भनिरहनै पर्दैन। तपाईहरूले आफ्नो मतको आधारले, मतबाट हाम्रो आवाजको प्रतिनिधि रवि लामिछाने हो भनेर मत खसालिदिनु भए मात्रै पनि यो घोषणा स्वयं हुनेछ। यति भन्दै गर्दा चितवनसँग थोरै एउटा किस्सा जोड्छु अनि म यहाँबाट बिदा हुन चाहन्छु। मलाई समयको पनि घन्टी बजिसकेको छ। चितवनलाई योभन्दा अगाडि, यो अघिल्लो निर्वाचनभन्दा अगाडि एउटा पर्यटकीय धार्मिक नगरीको रूपमा, जिल्लाको रूपमा चिनिने गरिन्थ्यो। तर गएको निर्वाचन पछाडि चितवनलाई नेपालका इतिहासमा राजनीतिक कोर्स परिवर्तन गर्ने जिल्लाको रूपमा चिनिन थालेको छ। र मलाई पनि त्यही लाग्छ, चितवन जिल्ला साँच्चै एउटा परिवर्तनको हुटहुटी बोकेको जिल्ला हो। नपत्याए अगाडि मेरो दर्शक दीर्घामा बसिरहनु भएको, छोरा च्यापेर बसिरहनु भएको दिदी, ढाका टोपी लगाएर बसिरहनु भएको बुवा र घुँडा दुखे पनि बसेर हेरिरहनु भएको आमालाई देख्दाखेरि यो हुटहुटी प्रष्ट हुन्छ। त्यसैले यसपटक पनि तपाईहरूले आफ्नो अमूल्य मतलाई सही ठाउँमा सदुपयोग गरेर हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई मत दिएर यसपटक पनि सदनमा पुर्याउन तपाईहरूले मद्दत गर्नुहुन्छ भन्ने कुरामा म विश्वास राख्दछु र तपाईँ हामी सबैजनाको कल्याण पनि त्यसैमा हुनेछ भन्ने कुराको बाचा पनि दिन चाहन्छु। अरू त के भनौँ, अब आउने निर्वाचनमा तपाईहरूले धेरै आफ्ना उम्मेदवारहरूको जाँच गर्नुहुनेछ। त्यो जाँचमा कति नम्बर लिएर आउनुहुन्छ, नम्बर दिनुहोस्। हाम्रो पार्टी सभापतिले गर्नुभएका कामहरूलाई पनि यहाँहरूले मूल्याङ्कन पक्कै गर्नुहुनेछ र हाम्रो पार्टीले राखेको एउटा बाचा र हाम्रो पार्टीले गरेको अठोटका बारेमा पनि तपाईँहरू परिचित हुनुहुन्छ भन्ने कुरामा म विश्वास राख्दछु। अब हाम्रो भेट निर्वाचनको परिणामपछि फेरि हुनेछ भन्ने बाचा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। सर्वे भवन्तु सुखिनः। नमस्कार।
केन्द्रीय सदस्यदेखि सांसद हर कोही कोर ग्रुप भनेर देश र जनताका विरुद्ध काम गर्छन् भने बुझ्नुहोस्, ती कोर ग्रुपहरू होइनन्, फोहोर ग्रुपहरू हुन्। त्यस्तो फोहोर देख्नुभयो भने तुरुन्त डम्प गर्नुहोला। गाड्न मिल्ने फोहोर भए गाड्नुहोला, जलाउन मिल्ने भए फोहोर जलाउनुहोला। राजनीतिक फोहोरबाट मोहर निस्किँदैन, त्यसलाई निमिट्यान्न पार्नै पर्छ। मलाई आज केही कुरा सामाजिक सञ्जाल, विशेष गरी ट्विटर र फेसबुकका मूर्धन्यहरूका बारेमा केही भन्न मन छ। उहाँहरूले सुन्दै गर्दाखेरि यसले मेरो बारेमा सोह्रै आना कसरी मिलायो भनेर फेरि अर्को ट्विट गर्न पर्दैन, मम गरे पुग्छ है। उहाँहरू सबैजनालाई भनेको होइन, तर ट्विटर र फेसबुकमा दुई चारजना यस्ता एक्सपर्ट र एनालिस्टहरू हुनुहुन्छ। उहाँलाई के लाग्छ भने उहाँहरूले ओपिनियन दिनु भएन भने यो देशमा विचारको खडेरी नै पर्छ जस्तो लाग्छ उहाँहरूलाई। उहाँहरूको जब म ट्विट पढ्छु नि, मलाई एउटा पुरानो हिन्दी फिल्मको याद आउँछ। म तपाईँलाई त्यो फिल्मको सिन भन्छु। अँध्यारो एउटा रात हुन्छ, त्यसमा एउटा जड्या बिच बाटोमा खाल्डोमा हेरेर 25 25 25 भन्छ। अनि त्यसपछि एकजना मान्छे सहयोग गर्न आउँछ, ऊ केही बोल्दैन, 25 25 25 भनिरहन्छ। त्यसपछि के रहेछ खाल्डोमा भनेर त्यो मान्छेले हेर्दाखेरि लात्ताले ड्याङ्ग हानेर खसाल्छ, अनि 26 26 26 भन्छ। यो हाम्रा ट्विटरमा ओपिनियन दिने मान्छेहरू पनि यस्तै जड्याहरू हुन्। उनीहरूले खास गर्नुपर्ने देशको माया भएको भए के भन्नुपर्ने हो भने तपाईँहरू चुक्नु होला है भनेर रिस देखाउनु पर्ने हो। उहाँहरू त ब्ल्याक लेभलले चियर्स गर्दै के भन्नुहुन्छ, यी नयाँ आएका पनि उस्तै भए, हामीले त पहिल्यै भन्या हो नि। उहाँहरूलाई नयाँ पार्टीले गलत गर्यो भन्ने कुराको चिन्ता छैन, आफ्नो प्रेडिक्सन मिल्छ कि भन्ने कुरामै उहाँहरू के हुनुहुन्छ, खुसी हुनुहुन्छ। जब जब म मेरो सभापतिलाई खोइरो खनेको देख्छु, मलाई जहिल्यै त्यो आमिर खानको थ्री इडियट्स भन्ने फिल्म याद आउँछ। त्यो थ्री इडियट्सको एउटा कलेजको सिनमा माधवनले भन्छन्, जब दोस्त फेल होता है तब दुख होता है, लेकिन दोस्त जब टप करता है और ज्यादा दुख होता है। समय एकदमै कम छ, देश बनाउन यार, टप जो भयो भने के फरक पर्छ। हामी सरकारमा दुई तिहाई आएपछि गोल्ड मेडल तपाईँहरूलाई नै दिउँला। जय घन्टी।